नमस्कार, हामी युट्युबमा सोधिएका जिज्ञासाको उत्तर लिएर उपस्थित भएका छौँ। हामीलाई युट्युबमा तपाईले जिज्ञासा राख्न सक्नुहुन्छ, प्रश्न सोध्न सक्नुहुन्छ, धर्मको बारेमा, ज्योतिषको बारेमा, वास्तुको बारेमा अनि सँगसँगै साइत मुहुर्तहरूको बारेमा सामान्यतया जिज्ञासा, जनरलाइज जिज्ञासा भन्छौँ हामी यसलाई। सधैँ नै सबैलाई काम दिने किसिमका जिज्ञासाका समाधान हामी यस मार्फत दिन्छौँ भने व्यक्तिगत जिज्ञासाहरू, व्यक्तिगत जीवनका जिज्ञासाहरू कतिपय अवस्थामा जन्ममितिहरू हेर्नुपर्ने हुन्छ। ती पनि तपाईँले जन्ममितिहरू राखेर पठाउनु भयो भने यसको आधिकारिक पक्षसँग जोडिएर हामी उत्तर दिने प्रयास गर्नेछौँ। हामीलाई यो समयमा लेख्नुभएको छ।
हामीलाई साह्रै धेरै जिज्ञासा आएका छन्, जसमध्ये आज हामीले पालै पालो राख्ने क्रममा हेर्दैछौँ, आज राख्दैछौँ। यो राख्ने क्रममा हामीलाई पठाउनुहुन्छ, लेख्नुहुन्छ, बैतडीबाट हुनुहुन्छ। हामीले पालो हेर्दै हेर्दै यो पत्ता लगाइसकेका छौँ कि हामीलाई यहाँनिर जानकी जोशी नामबाट आएको छ। यसलाई हामीले सेलेक्ट गरेका छौँ। यहाँसम्म पालोमा आएका छौँ। यसै क्रममा हामीले क्रमैसँगले माथि हेर्दै हेर्दै जान्छौँ र क्रमैसँगले हामीले रिप्लाई दिँदैछौँ। तपाईँका जिज्ञासाका समाधान क्रमैसँगले आउँछन्। हामीले जानकीज्यू तपाईँको हिमानी जोशी लेख्नुभएको छ। 18 गते 8 महिना 2058 साल बिहानको 5:30 बैतडीको जन्म समय राख्दाखेरि तपाईँ सोध्नुहुन्छ, मेरो राशि चाहिँ के हो भन्या थाहा छैन गुरुजी लेख्नुभएको रहेछ। तपाईँको राशि कुण्डलीले मिथुन राशि भनेर आउँछ है। कृपया मेरो राशि हेरिदिनुहोस् न, म बैतडीदेखि हिमानी जोशी बोलिरहेको छु, मेरो डेट अफ बर्थ लेख्नुभएछ 58 साल, ठिक छ। अनि स्याटरडे लेख्नुभएको छ। ओहो, 58 साल यो लेखेको आधारमा त तपाईँको स्याटरडे आउँदैन त। यो के भयो भने सो यहाँनिर तपाईँको 58 साल मङ्सिर महिनाको 18 गते स्याटरडे लेख्नुभएको रहेछ, तर हाम्रो सिस्टमले चाहिँ सोमबार बताउँदैछ। यो भयो। अनि बिहानको समय 5:30 बजे लेख्नुभएको छ। अनि यस आधारमा मिथुन राशि त हो, नामको सुरुको अक्षर अब हेर्छौँ हामी तपाईँका लागि। यो के आउँदैछ भने 58 साल गयो, घबाट आउँछ, घको नाम आउँदैछ यो बिचमा घ, आर्द्रा नक्षत्र द्वितीय चरण घ, कु घ ङ छ आर्द्रा भन्ने हुन्छ, घबाट आयो। जन्मकुण्डली बनिएको छ यो तपाईँको। अनि सँगसँगै यसमा तपाईँको ग्रह छन्, यो लग्न कुण्डली अनि राशि कुण्डली यसरी आउँछ, जस अन्तर्गतमा तपाईँको बृहस्पति र राहु एक ठाउँमा बसेका छन्। गुरु चाण्डाल योग भनिन्छ यसले। यसो गर्दाखेरि अनि यसले अलिकति घमण्डको मात्रा बढी हुन्छ कि भन्ने सङ्केत गर्दछ। यो कुरामा विशेष विचार पुर्याउनु होला, तपाईँले सधैँ नै विचार पुर्याउनु होला। अनि सँगसँगै अर्को कुरा के हुन्छ भने राशिफल हेरिदिनुहोस् मेरो क्यारियर भन्नुभएको रहेछ। ल ठिक छ, अब यहाँबाट हामी सुरु गर्छौँ। तपाईँका लागि शुक्र भन्ने ग्रह र बुध भन्ने ग्रह द्वितीय स्थानमा धन भन्ने कोठामा युति भएर बसेका छन्। यसले विष्णु लक्ष्मी योग भन्ने बनाउँछ। सँगसँगै लग्नेश शुक्र हो अनि भाग्येश बुध हो। भाग्यको स्वामित्व ग्रहण गर्ने ग्रह र लग्नको स्वामित्व ग्रहण गर्ने ग्रह यसरी बसेपछि तपाईँले विशेष गरेर कमर्स विषय पढ्ने, क्यारियर राम्रो हुन्छ। सँगसँगै ब्याङ्क, वित्तीय संस्था, सेयर बजार अन्तर्गतको काम तपाईँलाई राम्रो हुन्छ भन्छ। यो पहिलो सन्दर्भको कुरा। अनि मेरो पढाइ भन्नुभएको रहेछ। पढाइ भन्ने कोठामा 11 को अङ्कमा मङ्गल भन्ने ग्रह बसेको छ। यो पाँचौँ स्थानलाई चाहिँ हामीले यसलाई, यो कोठालाई चाहिँ विद्या भन्ने भन्छौँ। त्यसो हुँदाखेरि त्यहाँनिर मङ्गल बस्नु स्थान दोषकरो भौमा भन्छ। उच्च शिक्षामा केही वर्ष लस हुन सक्ने सम्भावना तपाईँको राख्दछ। त्यसो हुँदा उच्च शिक्षामा वर्ष लस नहोस् भन्नका लागि मङ्गल भन्ने ग्रहले दोष गरेका कारण मङ्गलको मन्त्र पढ्ने, अम अङ्गारकाय नमः। मङ्गलबारको दिनमा सादा खाना खाने, मङ्गलबारको दिनमा व्रत बस्न सकिन्छ भने बस्ने, अन्यथा मठ मन्दिरमा जाने।
लक्ष्मी, गणेश, हनुमान जसलाई मान्दा भयो, हनुमान गणेशको विशेष गरेर मङ्गलबारको दिनमा मानिन्छ। त्यसो हुँदाखेरि तपाईँको विद्यामा राम्रो हुन्छ। अनि विदेश जाने मौका लेख्नुभएको रहेछ, छ कि छैन लेख्नुभएको रहेछ। विदेश जाने कुरामा चाहिँ के हुन्छ भने यो व्यय स्थान भन्ने कोठा 6 को अङ्क जहाँ छ नि त्यो अङ्क भएको ठाउँमा ग्रह बस्यो भने त्यो व्यक्तिलाई बढी मात्रामा विदेश जाने सम्भावना राख्दछ। अनि त्यो जुन अङ्क 2 को अङ्क छ त्यसलाई अष्टम स्थान भनिन्छ ज्योतिषशास्त्रमा। अष्टम स्थानमा ग्रहको मात्राले पनि विदेश यात्राको बनाउँछ। तर तपाईँको त्यो दुईटा स्थानमध्येमा एउटा स्थान खाली छ, त्यसो हुँदा विदेश जाने क्रममा एक पटक चाहिँ फेलर हुन्छ, दोस्रो पटक बन्छ, त्यही शनिले साथ दिन्छ विदेश जाने कुरामा भन्दैछ। जस्तो काम हुन्छ कि नै, तपाईँले सोचे जस्तो काम हुन्छ कि हुँदैन भनेर सोध्नु भएको रहेछ। अब सोचे जस्तो काम अघि हामीले भन्यौँ राम्रो काममा ब्याङ्क वित्तीय संस्था सँगसँगै बृहस्पति र चन्द्रमा सँगै बसेका कारणले गर्दा पनि स्टेसनरी अन्तर्गतको काम हुनसक्छ। तपाईँको स्टेसनरी पसलमा काम गर्ने, केही गर्ने होइन, अथवा त्यस्तै किसिमका व्यापार व्यवसाय सुरु गर्ने, यस्ता किसिमका काम पनि तपाईँलाई राम्रै हुन्छ। अर्को छ सप्तम स्थानसँग सम्बन्ध बनाएर मङ्गल भन्ने ग्रह 11 को अङ्कमा बसेको छ विद्या भन्ने कोठामा। त्यसो हुँदा तपाईँलाई डिपेन्डेन्टमा जाँदा होइन, श्रीमानसँग मिलेर जाँदा, उहाँ गएर पनि मिलेर काम गर्दा चाहिँ होइन, विद्या पढ्छु भनेर जाँदा चाहिँ बढी मात्रामा सकारात्मक भन्ने देखाउँछ। विद्या भन्ने कोठामा गएर बसेका कारणले गर्दा भन्दैछु। मेरो पुरा लाइफ कुण्डली हेरिदिनुस् र मलाई सेन्ड गरिदिनुस् प्लिज गुरुजी, thank you लेख्नुभएको रहेछ। अनि तपाईँको कुण्डलीले कुरा यही भन्छ, अरू कुरा प्राय प्राय ठिक छन्, राम्रा छन्। बृहस्पति, राहु र चन्द्रमा एक ठाउँमा बसेका कारणले गर्दा राहुको विशेष गरेर उपचार गर्ने, पूजा गर्ने, मन्त्र पढ्ने, भैरव, बटुको भैरव दर्शन गर्न जाने, मह चढाउने, मह खाने, भाग्य चम्काउने कुरामा विशेष राम्रो गर्छ। सँगसँगै राहुको मन्त्र ओम रां राहवे नमः, ओम रां राहवे नमः यो मन्त्रको उच्चारण अधिक मात्रामा गर्ने तपाईँका लागि राम्रो गर्छ। अरू सामान्यतया ठुला दोषहरू छैनन्, जस्तो विवाहको दोष, सन्तानको दोष, मेलमिलापको दोष, पारिवारिक दोष हुन्छ नि, यस्ता ठुल्ठुला दोषहरू छैनन्। सामान्य हो, सामान्य तरिकाले जान्छ। तपाईँ ढुक्क हुनुहुँदा हुन्छ। मिलेर विदेश जानु, कसैसँग सम्पर्क गरेर डिपेन्डेन्टमा जानु, अनि सँगसँगै थप जानकारी चाहिँदा हामीसँग यही मोबाइल नम्बरबाट सर्च गरेर वा हामीलाई सम्पर्क गरेर तपाईँले आफ्नो पालो लिएर हामीसँग प्रत्यक्ष रूपमा टेलिफोनमा कुराकानी गर्न पनि सक्नुहुन्छ। तपाईँको दशा हेर्ने प्रयास गर्दैछौँ। अहिले चल्दै गरेको दशा बृहस्पतिमा राहुको दशा चल्दै रहेछ। राहु भन्ने ग्रह, बृहस्पति भन्ने ग्रह भाग्यमा गएर बसेको छ। अहिलेको 9 महिनाभित्रको प्रयास, विदेश यात्राको प्रयास होस्, अन्य कुनै प्रयास होस्, तपाईँको भाग्य चम्किने सन्दर्भमा राम्रो हुनेछ। प्रयास गर्नुहोला, हनुमान मान्नुहोला। हनुमानले पनि विदेश यात्राका लागि साह्रै नै सकारात्मक अवस्था राख्ने अवस्था रहन्छ। मङ्गलबारको दिनमा हनुमानको मन्दिरमा जाने, पूजा गर्ने, हे हनुमान मेरो विदेश यात्रा बनोस्, म जाने बेलामा तपाईँको पूजा गरेर राम्रो ढङ्गमा पूजा गरेर जाउँला भनेर सम्झिनु। पञ्चमुखी हनुमान भन्ने हुन्छ, पञ्चमुखी हनुमानको पूजा गरेर जाउँला भनेर सम्झिनु भयो भने तपाईँको विदेश यात्रा कन्फर्म हुन्छ। यो कुराकानी रहेको छ, तपाईँले जाँदा हुन्छ। ओम हम हनुमताय नमः यो मन्त्रको उच्चारण, ओम हम हनुमताय नमः यो मन्त्रको उच्चारण तपाईँलाई राम्रो हुन्छ। यति तपाईँका लागि आजका लागि।
यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई हेरिदिनु भयो, सुनिदिनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहुन्छ। हामी आगामी दिनमा अझ बढी काम दिने किसिमका राम्रा किसिमका कुराहरू लिएर उपस्थित हुनेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। हामीलाई सब्सक्राइब गर्नुहोला, बेल बटन दबाउनुहोला, साथीभाइ इष्टमित्रलाई पनि सुनाइदिनुहोला, सुझाव प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।